नमस्कार। आज हामी बीबीसी नेपाली सेवामा आएका केही मुख्य विषयहरूमा अलि गहिरिएर कुरा गरौँ है त।
हुन्छ, आज त धेरै कुरा छन्, संसदको गाँठो, यातायातको विवाद अनि अन्तर्राष्ट्रिय खबरहरू पनि।
अनि त्यो मधेस प्रदेशको आवास कार्यक्रमको दुःखलाग्दो अवस्था पनि। यी सबै विषय केलाउने हाम्रो प्रयास रहनेछ।
हो, यी विषयहरूले कसरी नीति निर्माणदेखि आम मान्छेको जीवनसम्म असर पार्छन् भन्ने देखाउँछन्। त्यही महत्त्वपूर्ण पक्षहरू र असरबारे नै छलफल गरौँ।
ल, त्यसो भए सुरु गरौँ अहिलेको सबैभन्दा चर्को विषय राजनीतिक गतिरोधबाट। यो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र उच्च स्तरीय छानबिन समिति, होइन?
विपक्षीय दल खासगरी माओवादी केन्द्र र रासोपा त टसमस भएका छैनन् नि।
हो त, उनीहरूको अडान निकै कडा देखिन्छ नि, किन होला?
स्रोत हेर्दा के देखिन्छ भने उनीहरू छानबिन निष्पक्ष होस् भन्नेमा ढुक्क हुन खोजिरहेका छन्। मतलब त्यो प्रक्रियामा विश्वास गर्न।
ए, जस्तो माओवादीका हितराज पाण्डेले भन्नुभएको छ नि, छानबिनलाई सजिलो बनाउन राजीनामा चाहिन्छ भनेर।
हो, अनि रासोपाका सन्तोष परियारले पनि त्यही राजीनामा, समिति गठन अनि प्रधानमन्त्रीको जवाफ पनि माग्नुभएको छ। यो व्यक्तिभन्दा पनि प्रक्रियाको कुरा भयो के?
तर फेरि सत्तापक्ष एमाले, कंग्रेस उनीहरू त राजीनामा चाहिँदैन भनिरहेका छन्।
एमालेका महेश बर्तौलाले त उल्टै गृहमन्त्रीको कुरा सुन्न पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो भन्नुभएको छ।
यसले त झन कुरा मिलेन नि। यो राजनीतिक दाउपेच मात्रै हो कि अरू केही छ?
खै, यो गतिरोधले बजेट जस्तो महत्त्वपूर्ण काम त रोकियो नै, त्योभन्दा पनि दलहरू बीचको अविश्वास कति बढेको छ भन्ने देखायो।
सहमतिबाटै चल्नुपर्ने होइन र?
हो नि, तर स्रोतले त दुवै पक्षको अडान मात्र देखाएको छ। यसले सहमतिको राजनीति कति कमजोर हुँदैछ भन्ने चाहिँ बुझिन्छ।
एउटा किचलो त्यता छँदैछ, अर्कोतिर सडकमा पनि अर्कै तनाव थियो त्यो राइड सेयरिङवाला।
हो, यातायात व्यवसायको आन्दोलन पछि गण्डकी प्रदेशको त्यो नियमावली रोकिएपछि फिर्ता भयो।
तर बीचमा सर्वसाधारणले साह्रै दुःख पाए नि। यसमा सरकारको भूमिका चाहिँ कस्तो देखियो?
यातायात मन्त्री देवेन्द्र दाहालको कुरा सुन्दा अलि चाखलाग्दो छ। उहाँले त अनुरोध मात्र गरेको, घुँडा टेकेको होइन भन्नुभएको छ।
ए, मतलब सङ्घीय कानुन बन्दैछ, त्यही भएर प्रदेशलाई अलिकति रोकिनुस् भनेको मात्र हो।
उहाँको भनाइ त्यस्तै छ। यसले के देखाउँछ भने संघीयतामा यो समन्वय र अधिकार क्षेत्रको कुरा कति जटिल रहेछ।
उहाँले त सर्वोच्च अदालतले व्यवस्थित गर्नु भनेको छ, त्यसैले सङ्घले काम गर्दैछ, छुट्टै नम्बर प्लेट दिने योजना छ पनि भन्नुभयो नि।
तर कानुन नबनेसम्म त यो अन्यल त रहिरहन्छ नि, होइन र?
त्यही त।
निश्चित रूपमा स्पष्ट कानुनी व्यवस्था नभएसम्म यस्ता विवाद बल्झिरहन्छन्। मन्त्रीजीले कानुन छिटै आउँछ भन्न त भन्नुभएको छ।
तर कहिले आउँछ, कस्तो आउँछ, त्यसमै भर पर्ने भयो।
हो, यो त प्रविधि र परम्परागत व्यवसाय बीचको द्वन्द्व व्यवस्थापनको पनि कुरा हो।
ल, अब अलिकति अन्तर्राष्ट्रिय खबरतिर लागौँ है त छोटकरीमा। युक्रेनले क्राइमिया पुलमा फेरि विस्फोट गरायो रे।
अनि नेदरल्यान्ड्समा आप्रवासन नीति नमिल्दा सरकारै ढलेछ।
गाजामा पनि त्यो सहायता केन्द्र नजिकै आक्रमण भएको खबर छ, हताहती पनि भयो रे।
हो, त्यसमा अनुसन्धान हुनुपर्छ भनेर राष्ट्रसङ्घले माग गरेको छ। आइडिएफले चाहिँ चेतावनी दिएर गोली चलाएको भनेको छ।
उता दक्षिण कोरियामा चुनावको नतिजा आउँदैछ, सुडानको डार्फरमा फेरि सहायता टोलीमै हमला भएछ।
यी सब घटनाले के देखाउँछ भने विश्वका अनेक ठाउँमा द्वन्द्व, अस्थिरता, मानवीय सङ्कट उस्तै छ।
विश्वका कुरा त यस्तै छन्। अब देशभित्रै फर्कौँ न, त्यो मधेस प्रदेशको जनता आवास कार्यक्रमको कुरा सुन्दा त खै के भन्नु, साह्रै दुःख लाग्दो।
हो, यो अत्यन्तै गम्भीर अवस्था हो। स्रोतमा उल्लेखित पात्रहरू सिराहाका बिल्कु सदा, समतिलिया सदा, धनुषाका नागेश मल्लिक, उहाँहरूको कथाले त कार्यक्रम कति असफल भयो भन्ने प्रश्न देखाउँछ।
कस्तो भने पक्की घर बन्छ भनेर भएको झुपडी भत्कायो अनि 3-3 वर्षदेखि त्रिपालमा बस्नुपर्ने। यो त ज्यादती भएन र?
भयो नि, नीति राम्रो थियो होला, तर कार्यान्वयनमा कति ठूलो खाडल छ भन्ने यसले देखाउँछ।
सरकारी अधिकारी सञ्जय प्रसाद शाहले ढिलाइ भयो, अब अर्को आर्थिक वर्षमा सकिन्छ भन्न त भन्नुभएको छ।
तर प्रदेशभरि 14,800 घर बनाउने भनेकोमा 5,184वटा अझै अधुरै छन् रे। यो त सामान्य ढिलाइ मात्रै हो र कि प्रणालीमै समस्या छ?
त्यही त मलाई पनि लागेको।
बिल्कुल। यो त विपन्न दलित समुदाय लक्षित कार्यक्रम थियो, तर कमजोर अनुगमन, ढिला सुस्ती, जवाफदेहिताको कमीले गर्दा उल्टै पीडा थपिएको छ। यसले सरकारी संयन्त्रकै क्षमतामाथि प्रश्न उठाउँछ।
हो नि।
ल, आज हामीले संसदको त्यो राजनीतिक रस्साकस्सीदेखि यातायातको अन्योल अनि विश्वका केही घटना हुँदै मधेसको त्यो आवास कार्यक्रमको कहाली लाग्दो अवस्थासम्म छोयौं।
र यी सबै कुराले एउटा साझा प्रश्नतिर लागे जस्तो लाग्छ मलाई।
के होला त्यो?
नीति बन्नु र त्यसको फाइदा साँच्चीकै लक्षित मान्छेहरूसम्म पुग्नु, यो बीचको दूरी किन यति लामो हुन्छ? के घोषणा र प्रतिबद्धता कार्यान्वयन गर्न चाहिने संरचना, अनुगमन अनि जवाबदेहिता छैन त हामीसँग?
निकै गम्भीर प्रश्न।
बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा भिजिट भिसा प्रकरणमा सत्तापक्ष र विपक्षी दलबीच सहमति जुट्न नसक्दा सदन चल्न सकेन, विपक्षी दल रासोपाका प्रमुख सचेतक भन्छन्।
हामीले यो हुँदाखेरि संसद अगाडि जान्छ भन्ने कुरा हामीले राखेका छौँ। बाँकी कुरा त सरकारको कुरा हो, सरकारले अब कसरी लिन्छ यसलाई।
राइड सेयरिङको विषयमा यातायात व्यवसायी समक्ष सरकारले घुँडा टेक्नुपर्ने अवस्था आएको हो।
सङ्घीय कानुन बनिरहेको अवस्थामा नगर्नुहोस् भनेको मात्रै हो, उहाँहरूलाई अनुरोध गरेको हो र हामीले कुनै घुँडा टेकेको केही पनि होइन यो विषय।
यातायात मन्त्री देवेन्द्र दाहालसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनी सुरक्षा सेवाले अधीनस्थ क्राइमियासँग रुसलाई जोड्ने रणनीतिक पुल लक्षित कार्यवाही गरिएको जनाएको छ। उसका अनुसार कैयौं महिना अघि पुलमुनि पानीमा 11,000 किलो विस्फोटक पदार्थ राखिएको थियो र मंगलबार बिहान 5 बज्नु अगावै टाढैबाट विस्फोट गराइएको थियो। पानीमुनि रहेको पुलको पिलरहरूमा क्षति पुगेको उसले दावी गरेको छ। नेदरल्यान्ड्सका प्रधानमन्त्री डिक स्कोल्फले दक्षिणपन्थी नेता खिर्ट वाइल्डर्सले गठबन्धनलाई दिएको समर्थन फिर्ता लिएपछि पदबाट राजीनामा दिएका छन्। आप्रवासन नीतिलाई लिएर उक्त पार्टीबाट गरिएको निर्णय अनावश्यक भएको भन्दै स्कोल्फले गठबन्धनका अरू साझेदारहरू कम उदार भएको बताए।
सहायता वितरण केन्द्र
वाइल्डर्सका धेरै मागहरू पहिला नै संयुक्त रूपमा सहमति जनाइएका नीतिहरूसँग मेल खाने खालका रहेका स्कोल्फले बताएका छन्। पदबाट राजीनामा दिए पनि चुनाव नभएसम्म उनले कामचलाउ सरकारको नेतृत्व गरिरहनेछन्। गाजा स्थित अमेरिकी समर्थन प्राप्त एउटा सहायता वितरण केन्द्र नजिक भएका तीनवटा छुट्टा छुट्टै सामूहिक हताहतीका घटनाबारे अनुसन्धान हुनुपर्ने आह्वान गर्ने सूचीमा पछिल्लो पटक संयुक्त राष्ट्रसंघको मानवाधिकार प्रमुख थपिएका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार भएको ताजा घटनामा 27 जना मारिएका छन्। इजरायली सेनाले तोकिएको मार्गबाट नगइरहेका र चेतावनी नमानेका मानिसहरूमाथि गोली चलाइएको दावी गरेको छ। बीबीसी संवाददाता बार्बरा प्लेट असर भन्छिन्,
The shootings took place in roughly the same location as the deadly incident 2 days ago, less than a mile from an aid distribution site where thousands of people gathered.
आजको गोलीकाण्ड लगभग सोही ठाउँमा भएको छ जहाँ 2 दिनअघि घातक आक्रमण भएको थियो। वितरण केन्द्रदेखि 1 माइल भन्दा कम दूरीमा हजारौं मानिसहरूले सहायता कुरिरहेका थिए। बीबीसी संवाददाता बार्बरा प्लेट असर। सोमबार अर्को राहत वितरण केन्द्र नजिक गरिएको आक्रमणमा 3 जना मारिएका थिए। दक्षिण कोरियामा राष्ट्रपतीय चुनावको मतगणना भइरहेको छ। मतदानपछि गरिएका मत सर्वेक्षणहरूले ली जेमयङ विजयी हुने देखाएका छन्। उनले 50% भन्दा बढी मत पाउने प्रक्षेपण गरिएको छ। त्यो भनेको उनका प्रतिद्वन्द्वीको तुलनामा 10% भन्दा बढी हुनेछ। मार्शल कानून लाद्न खोजेका तत्कालीन राष्ट्रपति युन सुक योललाई महाभियोग मार्फत हटाइएपछि नयाँ चुनाव भएको हो। नवनिर्वाचित राष्ट्रपतिले बुधबार शपथ ग्रहण गर्ने अपेक्षा गरिएको छ। 6 महिना यताको राजनीतिक अस्तव्यस्ततापछि दक्षिण कोरियालीहरूलाई एकताबद्ध गर्ने जटिल अभिभारा नयाँ राष्ट्रपतिको काँधमा आउनेछ। र सुडानको नर्थ डार्फरमा खाद्यान्न पुर्याउन लागेका संयुक्त राष्ट्रसंघीय सवारी साधनहरूमाथि हमला भएको छ। राष्ट्रसंघका अनुसार घटनामा हताहती पनि भएको छ। आक्रमण कसले गरेको हो भन्ने बारे उसले केही बताएको छैन। सुडानको सरकार र अर्धसैनिक बल आरएसएफले राष्ट्रसंघीय लरीहरूमाथि गरिएको आक्रमणबारे एकअर्कामाथि दोषारोपण गरेका छन्। 2 वर्ष अघि युद्ध सुरु भएयता सुडानबाट 40 लाख मानिस भागेर अन्यत्र गइसकेका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै आएका विपक्षी दलसँग सत्तापक्षको सहमति हुन नसक्दा प्रतिनिधि सभाको बैठक भोलिका लागि सरेको छ। आज प्रतिनिधि सभाको बैठक अघि सभामुख देवराज घिमिरेले मुख्य दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। तर आफूहरूले आफ्ना मागहरू सत्तापक्षसँग स्पष्ट राखे पनि त्यसबारे सत्तापक्ष गम्भीर नदेखिएको विपक्षी दलहरूले बताएका छन्। सुनौ एउटा रिपोर्ट। भिजिट भिसाको प्रकरणमा आफ्नो सचिवालयका कर्मचारीको नाम जोडिएपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने विषयमा संसदमा बजेट प्रस्तुत हुनु अगाडिदेखि नै विपक्षी दलहरूले माग राख्दै आएका छन्। उनीहरूको मागका विषयमा प्रधानमन्त्री सहित सत्तापक्षका शीर्ष नेताहरूसँग छलफल भए पनि मागका विषयमा दुवै पक्ष सहमतिमा पुग्न नसक्दा आज प्रतिनिधि सभाको बैठक बस्न सकेन। भोलि पुनः बैठक बस्ने र त्यसअघि दलहरूले सहमतिको प्रयास गर्ने नेताहरूले बताएका छन्। आफ्नो पछिल्लो अडानबारे बताउँदै प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बीबीसीसँग केही बेर अघि संक्षेपमा भने,
भिजिट भिसामा जो मानव तस्करी भएको छ त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हो हाम्रो मुख्य विषयवस्तु। राजीनामा पनि त्यसैसँग जोडिएको विषयवस्तु
अनि त्यो जोडिएको विषय अहिले पनि छ कि त्यो चाहिँ गौण भयो त?
छ। मार्ग प्रशस्त गर्नु भनेर जो भनेको विषयवस्तु हो त्यसलाई डिस्टर्ब गर्न भएन, छानबिनलाई डिस्टर्ब गर्न भएन। हामीले अहिले नै माननीय गृहमन्त्रीलाई चाहिँ आरोप लगाएको विषयवस्तु होइन, चाहिँ पहिले छानबिन गर्न दिनुहोस्, त्यसपछि के आउने हुन्छ अनि बल्ल हेरौँला भन्ने कुरा गरे। हिजो पनि आज पनि हाम्रो त्यही भनाइ।
त्यस्तै अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूले विगतदेखि राख्दै आएका मागहरूमै आफूहरू कायम रहेको बताएको छ। उक्त पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बीबीसीसँग भने,
सबैभन्दा पहिला मान्य गृहमन्त्रीको राजीनामा, त्यसपछि उच्च स्तरीय छानबिन समिति बनाउने कुरा हामी बीच एउटा सम्झौता हुनु पर्यो र अर्को यदि जवाफ दिने सरकारको पक्षबाट हो भने त्यो सामान्य प्रधानमन्त्री दिनु पर्यो भन्ने हो। अब हाम्रो तर्फबाट हामीले यो हुँदाखेरि संसद अगाडि जान्छ भन्ने कुरा हामीले राखेका छौँ। बाँकी कुरा त सरकारको कुरा हो, सरकारले अब कसरी लिन्छ यसलाई।
सत्ता पक्षका दुवै दल नेकपा एमाले र नेपाली कांग्रेसले भने गृहमन्त्रीले राजीनामा दिनु नपर्ने बताउँदै आएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने,
अपोजिसनको मात्रै कुरा छैन नि, हामी रुलिङ पार्टीको पनि हाम्रा पनि प्रश्नहरू छन्, जिज्ञासा छन्, गृहमन्त्रीबाट हामी सुन्न चाहन्छौँ भने यो अधिकार हाम्रो अधिकार पनि उहाँहरूले हनन गर्न पाउनुहुन्न।
हिजो कांग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकमा पनि सहमति जुटाएर आजबाट संसद चल्ने बताइए पनि त्यो सम्भव हुन सकेन। बजेट प्रस्तुत भए यता सदन बस्न सकेको छैन र बजेटमाथिको छलफल हुन सकेको छैन। अब अर्को विषय, सरकारले देशैभरि यातायात ठप्प पारेका यातायात व्यवसायीसँग राइड सेयरिङको विषयमा उनीहरूले राखेका मागमा सहमति गरेको जनाए पनि आज दिनभरि सार्वजनिक यातायात सेवा प्रभावित हुँदा सर्वसाधारणले दुःख पाएका छन्। गण्डकी प्रदेशले राइड सेयरिङ बारेको नियमावली स्थगन गरेको जानकारी पाएपछि आन्तरिक छलफल गरेर आन्दोलन फिर्ता लिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले केही बेर अघि बीबीसीलाई जानकारी दिएको छ। राइड सेयरिङकै विषयमा हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई सम्पर्क गरी आज दिउँसो सोधेका थियौं। मध्यरातमा सहमति गरे पनि आज पनि यातायातका साधन नचलेर सर्वसाधारणले दुःख पाउनु पर्यो किन?
हामीले के भनेका थियौँ भने तपाईँहरूले बन्द फिर्ता लिनुहोस्, सार्वजनिक यातायात साधनहरू खुलाउनुहोस्, यो काम पनि भइरहन्छ भनेका थियौँ। तर उहाँहरूले चाहिँ बिहानदेखि फेरि बन्द गर्नु चाहिँ वास्तवमा भने अहिले मैले बिहानदेखि नै भनिरहेको छु, त्यो उहाँको गलत कुराहरू हो, हामीलाई विश्वास छ।
सर्वोच्च अदालतले एक थरी आदेश दिएको छ यसलाई व्यवस्थित गर्नुहोस् भनेर। सरकारले यसरी यातायात व्यवसायीसँग घुँडा नै टेक्नु पर्ने कारण चाहिँ के त? त्यो व्यवस्थित गर्नुतिर चाहिँ समाधान हो कि नियमावली नै स्थगन गर्नु चाहिँ समाधान हो त?
होइन, यो घुँडा होइन, यसो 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 घुँडा टेक्ने कुरा पनि होइन, यो घुँडा टेकेको पनि होइन। खालि के त भन्दाखेरि सङ्घीय कानुन ले नै तलको अब प्रादेशिक कानुनहरूलाई पनि सङ्घीय कानुन र प्रादेशिक कानुनहरू बाजिनु हुँदैन भन्ने कुरा त संविधानमै लेखेको छ। त्यसले गर्दा कैयौँ कुराहरू चाहिँ यदि बाजिएको खण्डमा सङ्घीय कानुन नै लागू हुने कुरा छ। त्यसो हुँदा सङ्घीय कानुन बनिरहेको अवस्थामा यो नगर्नुहोस् भनेको मात्रै हो, उहाँहरूलाई अनुरोध गरेको हो र हामीले कुनै घुँडा टेकेको केही पनि होइन यो विषय।
तर अब सर्वोच्चले व्यवस्थित गर्नु भनेको विषय हो, नियमावली बनेर त्यो नियमावलीलाई चाहिँ स्थगनै गर्नुपर्छ भन्दा यो स्थगन गर्ने विषय होइन भनेर तपाईँहरूले भन्न सक्नुपर्ने कुरा होइन। यो त यति धेरै उपभोक्तासँग जोडिएको हो।
होइन, यसो छ, सर्वोच्च अदालतले दिएको जुन आदेश छ त्यो कार्यान्वयन गर्ने जिम्मेवारी प्रदेशको मात्रै होइन, यो सङ्घको। त्यसले गर्दा सङ्घले त्यसमा त्यो आदेशको आधारमा कार्यान्वयन गर्ने सन्दर्भमा काम गरिरहेको छ। गरिरहेको अवस्थामा चाहिँ यो काम अहिले स्थगन गर्नुहोस् भन्दाखेरि कुनै घुँडा टेकेको स्थिति हुँदैन।
अनि प्रदेशले थालनी गर्नु त सङ्घलाई पनि राम्रै थियो होला त।
त्यो भनेको
प्रदेशले गरेको कुरालाई चाहिँ सङ्घले होइन हामी पहिला नेतृत्व लिन्छौँ भन्नुपर्ने हो र सङ्घीयतामा?
केही समय स्थगन गर्ने मात्रै हो हामीले भनेको, त्यो उहाँहरूको अधिकारको कुरा हो होइन। र यसमा चाहिँ बुझाइ मात्रै कमी जस्तो लाग्छ मलाई। राइड सेयरिङ पनि गर्न त पाउँछ, तर उसले चाहिँ जुनसुकै प्लेटमा त गर्न पाएन नि। उसले चाहिँ त्यो कुरा चाहिँ प्लेट, त्यसको छुट्टै प्लेट हुनु पर्यो, त्यसको छुट्टै चाहिँ सबैले बुझ्ने गरी, सबैले जान्ने गरी, सबै त्यो खालको सङ्केत हुनु पर्यो उसको। त्यो ढङ्गले हामी गर्न खोजिरहेको अवस्था थियो।
त्यसो भए रातो नम्बर प्लेटमा हुन हुँदैन भन्ने जुन माग छ यातायात व्यवसायीको, त्यसमा तपाईँहरू सहमत हुनुभयो?
अनि रातो प्लेटमा हुनु हुँदैन, हाम्रो सहमत भन्दा पनि त्यसको छुट्टै प्लेट हुनुपर्छ क्या। त्यो सरकारको नियमनमा आउनु पर्यो नि, सरकारको दायराभित्र आउनु पर्यो।
अब कहिलेसम्म चाहिँ यो कानुन आउँछ अनि त्यसपछि यातायात व्यवसायीको पनि सम्बोधन हुने, सरकारले पनि उपभोक्ताको हित हुने गरी गर्ने चाहिँ कहिले होला त?
अहिले हाम्रो मन्त्रालयमा यो छलफलमा छ, अब यो अन्तिम अवस्थामा पुगेको छ। हामीले कानुन मन्त्रालयसँगको के अरे सहमति पनि लिइसकेको अवस्था छ। त्यसले गर्दा त्यो छिटै नै यो कानुन चाहिँ संसदमा प्रस्तुत हुन्छ र केही महिनाभित्रमा त्यो कानुन पास हुन्छ।
उनी थिए भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल। अब नेपाल बाहिरको एउटा विषय। दक्षिणी गाजाको रफाह स्थित एउटा सहायता वितरण केन्द्र नजिक इजरायली फौजले मंगलबार गरेको आक्रमणमा कम्तीमा 27 जना मारिएका हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। विगत 3 दिनमा सो प्रकृतिको यो तेस्रो आक्रमण हो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार सहायता सामग्रीका लागि कुरिरहेका मानिसहरूमाथि आक्रमण गरिएको थियो। सहायता कुरिरहेका प्यालेस्टिनीहरू आक्रमणमा परेको यो लगातार तेस्रो दिन हो। गाजाको सिभिल डिफेन्स एजेन्सीका एक प्रवक्ताले बताए अनुसार ट्याङ्क, हेलिकप्टर र क्वाडकप्टर ड्रोनहरूबाट गोली चलाइएको थियो। घटनास्थल सहायता वितरण केन्द्रदेखि 1 किलोमिटर जति मात्र टाढा रहेको छ। शंकास्पद व्यक्तिहरू देखेर सुरुमा चेतावनी स्वरूप गोली चलाइएको र नमानेपछि थप गोलीहरू चलाइएको इजरायली डिफेन्स फोर्सेसले दावी गरेको छ। आइतबार पनि सोही प्रकृतिको घटना भएको थियो, तर विवरणबारे मतभिन्नता देखिएको छ। गाजाको सिभिल डिफेन्स एजेन्सीका अनुसार उक्त आक्रमणमा कम्तीमा 31 जना मारिएका थिए, तर आईडीएफले आफ्नो प्रारम्भिक छानबिनबाट सहायता वितरण केन्द्र आसपास गोली चलाइएको नपाइएको जनाएको छ। संयुक्त राष्ट्रसंघले सर्वसाधारणमाथि हमला गर्नु युद्ध अपराध हुने बताउने गरेको छ। पछिल्लो पटक राष्ट्रसंघीय मानव अधिकार प्रमुख फोल्कर टुर्कले आक्रमणका घटनाबारे अनुसन्धान हुनुपर्ने बताएका छन्।
अब अन्तिममा देशभित्रकै एउटा प्रसंग। मध्य प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गत निर्माण गरिदिएका कतिपय घरहरू प्रयोग भएका छैनन् भने कतिपय घरहरू बन्नै बाँकी छन्। विस्थापित भएका खास गरी दलित समुदायका परिवारलाई सरकारले घर बनाइदिने भनिए पनि वर्षौं बित्दा पनि उनीहरू घरबार विहीन अवस्थामा रहेको गुनासो गर्छन्। वीरगञ्जबाट माधुरी महतोको यो रिपोर्ट।
सिरहा मिर्चैया नगरपालिका वडा नम्बर 10 का मुसहर बस्तीका एक स्थानीयवासी बिल्कु सदाले गुनासो गर्दै भने,
ओ कहलकै से अहाँ सबके जल्दिए तैयारी।
फुसको घर भत्काइदिएर पक्की घर बनाइदिने भनेर गए पनि 3 वर्ष बितिसक्यो। आफूहरू त्रिपाल मुनि रहन बाध्य छौँ। मन्त्री, ठेकेदार सबलाई गुहारेर थाकिसक्यौँ, कसैले मतलब गर्दैनन्।
त्यस्तै त्यही स्थानकी समतिरिया सदा भन्छिन्, मेरो श्रीमान बितेको 5 वर्ष भइसक्यो, घरमा कमाउने कोही छैन।
कते बेर हारि के।
भएको फुसको घर पनि 1.5 वर्ष पहिले भत्काएर पक्की घर बनाइदिने सपना देखायो, तर हेर्नुस् सडकमा बस्नु परेको छ सानो सानो बच्चाहरूलाई लिएर। धनुषा सबैला नगरपालिका वडा नम्बर 7 स्थित डोम समुदायका परिवारले अहिलेसम्म जनता आवास नपाएको बताउँछन् नागेश मल्लिक।
सरकारी घर बन्छ भनेर आएका थियौँ, कम्तीमा 3 वर्ष भइसक्यो, सोध्न पनि अहिलेसम्म कोही आएका छैनन्।
यसबारे भौतिक पूर्वाधार विकास मन्त्रालय मध्य प्रदेशका निमित्त सचिव सञ्जय प्रसाद शाहले भने,
हामीले सङ्घीय सरकारसँग क्याबिनेटबाट निर्णय गरेर पनि हामीले पठायौँ पैसा पठाइदिनलाई सम्पन्न गर्ने गरी। सायद आउँदो आर्थिक वर्षमा जनता आवासको लगभग लगभग आधा अधुरो भवनहरू सम्पन्न हुने अवस्थामा छ।
विपन्न लोपोन्मुख दलित सीमान्तकृतलाई आवासको व्यवस्था गर्ने भन्दै 2066-67 देखि अघि सारेको जनता आवास कार्यक्रम मध्य प्रदेशमा असफल जस्तै बनेको गुनासो लक्षित वर्गको छ। मध्य प्रदेशमा 14,408 परिवारको घर बनाउने सम्झौता भए पनि अझै 5,184 घर अधुरै छन्। माधुरी महतो, बीबीसी, वीरगंज।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।